ल प्याज पनि पाकेको छ, उखाल्ने बेला। एउटा अलिक काँचो काँचो रहेछ। कसले फोहोर भयो?
घरमा स्याल छ, स्याल।
के छ? स्याल छ? बाफ्रे, कहाँबाट आएछ स्याल?
रातिमा
राति आएको रे? ए
चोक्सो गरेर क्या,
चकचक गरेर। ए सदीक्षाले भनेको। अनि के के भन?
साह्रो चोक्सो गर नि त। अनि मेरो अनि
ए सदीक्षाले चकचक गर्यो अनि स्याल आएको रे। ए त्यही त नि, स्यालले चकचक गर्नेलाई त लान्छ नि त नि।
खोइ अस्ति आएको होला,
होला, कतिखेर आएको थियो सदीक्षा?
लुगा पनि खाएको छ।
हो, अनि स्कुल गयौ?
म आज पनि लानुहुन्छ
कसले?
मम्मी।
कता?
बाबुले यस्तो खान्छ नि फुलहरू, योहरू खान्छ।
केले? यसको फ्लावर
दिनु न, खान्छ अहिले दुइटा दिनु। अर्को पनि छ, अर्को नि।
बाख्रालाई दिने अरे।
बाख्राले
स्नेक फुल फुल्दो पनि पो रहेछ त नि, स्नेक फ्लावर। ल यो चाहिँ कति टाइम फुल्दै फुल्दैन, बुढो भएपछि त फुल्दो रहेछ त। ल स्नेक प्लान्टको फ्लावर चाहिँ यस्तो, अरूको प्लान्ट त छैन यहाँ केही पनि, यस्तो फुल्दो रहेछ। यता पनि रहेछ नदेखिनेतिर, दिनु पर्यो। साह्रै लुको कहीँ देखिएन, यताबाट पनि देखिएन उताबाट पनि देखिएन। एउटा मात्र फुलेछ यो। दही पनि पखाइदिएको? खै यसको स्टिक छ कि छैन पक्रिने? के हो यो?
यो त अमिलो छ है,
म पनि खाउँ। नखाने,
मिठो छ कि
पिरो हुन्छ। नै नखाने म त।
यसो
खोर्सानी रहेछ, सुँग्नु।
अनि म होला अनि
कुट्छु होला, मैले खाइदिएँ भने कुट्छ होला, खुवाइदिनु अरे। ल काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। हाम्रो आमाको ऊ सकिएको रहेछ यो सोफहरू, काटेर पठाइदिए पनि हुन्थ्यो भन्ने
सबै अब माडिसकेछ अलि यता मात्रै।
अलिअलि भएको छ त।
यो चाहिँ बाजिलो त्यो
ऊ यता त कलिलो कलिलो पनि रहेछ, त्यस्तो छोडिदिने कि के हाल्ने हो यहाँ?
यो चाहिँ बाख्राले खान्छ नि, यस्तो बाख्राले बाख्रा यस्तो
लु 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 स्टेला ल।
क्याप्सिकम पनि रोप्दो रहेछ मान्छेले।
लु यहाँ त अब यहाँ यो टुप्पी नदेखिने गरी उ गरेछ त कोदाली त।
लाब्रा लाब्रा
ए छिप्पिने जति छिप्पिसक्यो अब।
कि अब त कहाँ बोट हुन्छ रहेछ। यो सबै घरकै बिउ हो नि तर फेरि योपालि बुवाले
ए बुवाले साँच्चै बिउ पो गर्नु हुँदैछ त।
यहीँ मल बिनै हो, मल अलिअलि थियो, कस्तो मजाले भयो।
ए त्यो खाऊ त स्टेला, एक चम्चा निकालेर हेरौँ कसरी खान्छौ।
खान्छ
पोखिन्छ है, पोखिन्छ है। अँ अँ
पत्ता चाहिँ सुकाएर राख्दो पनि रहेछ मान्छेले, स्मेल आउँछ अरे पछि खान्छ रहेछ। फ्लेभर सुपहरूमा इन्सेनरमा पनि हालेको हुन्छ होइन पत्ता।
अँ तिनीहरूले त कलिलै निकालेर पार्दा पार्नु त।
त्यो छिटो कति स्मेल आउँछ होला नि।
स्प्रिङ अनियन भनेर त्यो डल्लोको साटो पात धेरै खाँदो रहेछ।
जाऊ जाऊ जाऊ, तिमी दहीमा पनि खाऊ।
अब यस्तो मजाले पकाएर एकछिन
Blah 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 blah
के रे ब्ला ब्ला।
blah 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 blah.
छिटो छिटो छिटो,
मैले यस्तो खान्छु नि दिनु त।
त्यो त उसलाई दिनुपर्छ,
अहिले त डल्लै लाग्छ।
उसलाई दिनुपर्छ क्या बाख्रालाई।
कुन बाख्राले?
कालो
मैले फटाफट भइरहेछ।
कालोले खाँदैन।
यस्तो मरेपछि चाहिँ यहाँबाट भित्र कुहुँदै जाँदो रहेछ कि
यहाँ त यो छिप्पी त गयो त नि, यताको त
एक दुईवटा दाइजी निकाल्नु।
त्यो छोडिएपछि छोडिएको छोडियो हुन्छ।
हेर त यति ठुलो प्याज कुहुनु त यसरी यहाँ भित्र दुलो
ऊ त अर्को पनि अगाडि पनि हो।
चट काटेर। पहिला हाम्रो मम्मीहरू पनि बर्र घाममा सुकाउँथ्यो, त्यही भएर कुहुन्थ्यो त्यहाँ। मम्मी त झन् आमामा छतभरि होइन, चारीचारीमा छतभरि सुकाउँथ्यो प्याज। मलाई त्यो कुहुन्थ्यो त होला, अनि त्यो थाहा नभएर के खास त घाममा सुकाउनु होइन रहेछ नि त।
हुन्थ्यो अनि।
त्यहाँ अस्ति भिडियो पनि हेरेको मैले, एकदम अँध्यारो घाम नपर्ने कोठामा शीतल कोठामा स्टोर गर्नुपर्ने रहेछ प्याजलाई चाहिँ। लसुनलाई चाहिँ सुकाउनै पर्ने रहेछ।
लसुन मान्छेले रोडतिर सुकाइराखेको।
लसुनमा त तेल हुन्छ नि त भित्र होइन, लसुनको तेल जस्तो हुन्छ अलिकति त्यस्तो।
त्यही भएर छिप्पिन्जेलै राख्नुपर्छ होला लसुन चाहिँ के।
लसुनलाई चाहिँ हो त बोट मरिन्छ योपालि त खोइ सुकिगयो बोटै, डल्लो बनेन। भाइले काहीँ न काहीँ रोप्यो क्या बिचतिर प्याज खोर्सानी
अब त्यो मिलाएर खनिसकेर के लाउनु पर्छ अब गएर। यहाँ पो रोपेको थियो घाँस
त्यहाँ ठाउँ ठाउँमा रोपेको छु।
लेमन।
त्यो चिया खानुलाई पछि चियापत्तीको साथ त्यही बानी गर्नुपर्ने हुन्छ घरमा।
म खोलाबाट लगेर सुकाएर लग्नु पर्यो।
र सुकाएर पनि जस्ताको जस्तै आउँछ भन्छ
खोलाको रहेछ, मैले अस्ति ट्राई गरेको, उहाँबाट बिरुवा लिएको थिएँ।
गर्नुभएको
एक बोट चाहिँ लिएको थिएँ खान भनेर, त्यसको सुकीको राख्दा राख्दै अनि खाएको त आउँदो रहेछ स्मेल पनि कलर पनि।
कलर पनि आउँछ अरे त्यस्तो भन्नुहुन्छ हामीहरू। कति त्यो मन पराउँदो रहेछ क्या उनीहरू त यस्तो पात पतिङ्गा
एउटा बोट पनि लगेर रोप्नु पर्यो।
अनि यहाँ जग्गा हेरेर
त्यहाँ जग्गा देखेर दिएको, जहाँ गएर छैन
त्यो धनियाँ त नरोप्ने, त्यो धनियाँ जस्तै के हो के हो जस्तो लाग्यो।
त्यहाँनिर त्यहाँ रोपिदिएको चाहिँ अलिअलि होस् न, त्यसको जुस खान्छ अरे क्या,
त्यो अरू अहिलेको चाहिँ राम्रो राम्रो के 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 बिरुवा पठाइदिनु भएको छ, खोर्सानीको नि होइन।
होइन जरिङ्गो कि के भन्ने अरे, रायो सागभन्दा मिठो हुन्छ भन्दा।
के हो त त्यो पत्ता के हो त्यो चाहिँ? अब जग्गा छ नि मल अलिअलि अब चाहिँ खाल्डो बनाएर पत्कर पुगाउने बेला भयो। दही खेर जान्छ
छिटो खाऊ छिटो,
किराले खान्छ।
दही खाइहाल्छ त। बाहिर छ क्या, यहाँ लिएर आऊ म खुवाइदिन्छु, यहाँ बाख्राको छेउमा।
अघि होइन च्याप्प चोरले लगेको थियो।
कसलाई, स्टेलालाई? चोरले अनि छोडिदियो? किन छोडेको त?
बाबाले होइन, बाबाले छिट बाक बाक अनि छोडेछ मलाई।
ए
ए
लानु दिनु पर्थ्यो नि।
म डराइहाल्छु, म डराइहाल्छु।
डराएको? अस्ति क्लिप पनि मेरो हो भनेर लिएर आयो आफै, यहाँ भएको सबै हराएको होला। लु यहाँ अस्ति लिएको व्हाइट खोइ खोइ केस बान्ने, यहाँ
हरायो
मेरो त्यो लबर
ल्याउ ल्याउ छिटो ल। अबदेखि ल्याउँदिनँ, स्टेलाले हराउँदो रहेछ
कुन
कपाल बान्ने क्लिप।
उदेखि ल्याउनु कि नल्याउनु? काठमाडौँबाट आउँदाखेरि ल्याइदिनु कि नल्याउनु?
म त आफै जान्छु एक्लै, अनि म त पुग्छु तपाईँको।
काठमाडौँ त माथि काठमाडौँ होइन त, अस्ति नै बाइकमा गएको ठाउँ पो काठमाडौँ हो त। यो त अनि माथि रमाइलो डाँडा हो।
म त जान्छु त एक्लै
त्यो माथिको गाउँको नाम डाँडा हो, के हो?
डाँडा। म त तल नै तल जान्छु।
यत्रो भात खाने रहेछ खाना पनि।
ऊ त खाना कति खान्छ पो र, पेट पनि ठुलो भएर होइन, खानाहरू पनि मजाले ढिलो।
यो पेटीहरू यति सफेद अनि यति भइसक्यो,
पछि 15-20 वर्ष पुगेपछि डाइटिङ गर्छ, त्यतिखेर नराम्रो देखिन्छ भनेर आफै घट्छ।
यति भइसक्यो। केमा पेटी यति भयो?
यत्रो छ भकुन्डो जत्रै
मम्मी खोजिदिनु भयो नि त धेरै।
हो। मम्मीले धेरै खुवाइदिनुहुन्छ। ब्याड हेबिट है। यति दिनुपर्छ स्टेलालाई अबदेखि, यति थोरै है, हुन्छ, नदिनुपर्छ, यति दिने। स्टेला भक्कै बसोस्,
के बस्नु छ नि, अनि म चाहिँ यस्तो गर्छु।
भक्कै बसोस् स्टेला। ल अब यहाँनिर म पात केलाउँछु है, सुकाउँ है त, कतिको मिठो हुँदो रहेछ यसपालि।
अझै त्यो अनियन स्प्रेड।
प्याज केलाउनु पर्यो। यो केलाइसक्छ त नि आजै?
पानी पर्न आँटिरहेको छ नि, त्यही भएर।
आधी पो गर्छ हौ।
ल ल ल्याउ, अलिक मिलाएर राख न अलिकति, यो त केलाउनु पनि फोहोर भयो।
हेर्नु न मलाई
खोइ कता छ, कहाँ छ?
यता यता
आमामामामा, यो पो हो। ल छोड, यहाँनिर ऊ राख्नुपर्छ प्याज।
प्याज।
ल बस्न अब ज्ञानी भएर बस्नु।
यस सुकाउनु पर्यो पात पनि।
ल अलिअलि
यो चाहिँ सुकाउनु पर्यो। अब त्यहाँ अलिकति छ होइन, ऊ त्यो देखेनौ?
कहाँ सबै उखाल्दैछु म। होइन, यो त्यहाँ पनि छ त है प्याज त, म त सबै सक्यो भनेर बस्छु।
ल ल ल, अनि यो केलाउँदैनौ?
के लाउने? ए यहाँ राख्नु त छोरी, धुने
अब त्यसले जति सबै फालिदियो।
समात्नु न भनेको। बेला त्यहीँ पुगिरहेको हुन्थ्यो, थोरै रमाइलो गरेको जिन्दगीमा।
जिम्बु हजुर
अझै सकेर
झन् बढेको बढै छ है, है
यो चाहिँ नभरेको, यो चाहिँ नभरेको कमी।
बढिरहेछ त नि। अस्ति यहाँ अस्ति हेर्दाखेरि हामीले यता यता थियो, अहिले झरेर यस्तो भइसक्यो,
अब फेरि
बढिराखेको छ। यता पनि भयो। अब यतापट्टि चाहिँ रोडमा हिँड्ने मान्छेले देख्छ यताको चाहिँ, होइन? हो कि होइन? ल ल ल ल ल। यसको त कस्तो हेर गाँठो हुने, सुनाखरी चाहिँ फुल्दैन यो चाहिँ। कस्तो फुलेको त थियो कि क्या हो नि यस्तो। एक दुईवटा फुलेर नराम्रो खाले नै रहेछ यो, खासै राम्रो खाले होइन रहेछ।
यो त
हेर लिजार्ड बास बसेको, छेप्पारो छे, यसरी पो बस्दो रहेछ राति है।
यसको खुट्टा, यसको खुट्टा
खुट्टा पनि त्यहीँ छ, हात पनि त्यहीँ छ, हात त्यहाँ छ। यो पो आएको रहेछ, के रहेछ भने त चिम्मा गरिरहेछ। उसलाई पनि हाल्नु पर्ने।
भयो।